गर्ने कुराहरू गर्नु परेको अवस्था छ। स्तन क्यान्सरको कुरा गर्नुपर्दा यो पनि स्तनमा भएका कोशिकाहरू असामान्य परिवर्तन भएको कुराहरू, जस्तै वृद्धि हुने, गिर्खा हुने, गाँठागुठी हुने, होइन, निको नहुने घाउहरूलाई चाहिँ स्तनमा भएको निको नहुने घाउहरूलाई ब्रेस्ट क्यान्सर भनिन्छ। अब यो चाहिँ ट्याक्कै घाउ हुँदैमा ब्रेस्ट क्यान्सर होइन कि, तर त्यसको पनि कारणसहित भयो भने त्यसलाई चाहिँ स्तन क्यान्सर भनेर भनिने अवस्था छ भने विभिन्न अध्ययन अनुसन्धानबाट हेर्दाखेरि स्तन क्यान्सरका कारकहरूमा चाहिँ वातावरण शरीरमा भएको हाम्रो हर्मोनहरू छ नि, त्यो हर्मोनको कारणले गर्दै हुन्छ भन्ने देखिएको छ। कुनै पनि व्यक्तिमा माथि कुनै पनि विभिन्न प्रकारका कारक नभए पनि स्तन क्यान्सर देखिन सक्छ भने कसैमा चाहिँ सबै कारण हुँदाहुँदै पनि स्तन क्यान्सर देखिन। अब हामीले हर्मोन भनेको छ, विभिन्न कारण भनेको छौँ, कसैलाई नदेखिए पनि हुनसक्छ भने कसैलाई देखेर पनि नहुन सक्छ। हाम्रो रहन सहन कहिलेकाहीँ चाहिँ हाम्रो वंशानुगत कारणले गर्दा पनि हुनसक्छ भनेर भनिएको छ भने बढी जोखिम हुने समूहहरू चाहिँ को हो त भन्दाखेरि स्तन क्यान्सरको लागि ढिलो महिनावारी सुरु भए 14 वर्षपछि हुने, विवाहित भए पनि बच्चा नभएका महिलाहरूमा, पहिलो बच्चा ढिलो जन्म दिने महिलाहरू 35 वर्ष पछाडि बच्चा जन्माउने, त्यो चाहिँ म पनि पर्न सक्छु होइन भविष्यमा। अर्को चाहिँ स्तनपान नगराउने महिलाहरू, त्यस्तै परिवारमा आफ्ना आमादेखि बहिनी सानीमा अथवा आफ्नो रिलेसनमा कसैले घरभित्र छ भनेदेखि त्यो भनेको चाहिँ वंशानुगत कारणले गर्दाखेरि पनि हुनसक्छ। त्यस्तै प्रौढ महिलाहरू 50देखि 60 वर्ष आयुबिचमा कम उमेरको महिलामा बढी देखिने गरेको छ, महिलामा पनि बढी देखिन्छ भनिएको छ भनेदेखि अर्को सानो उमेरमा विकिरण प्रयोग गरेका महिलाहरू, जस्तै एक्सरेको धेरै प्रयोग गरेको, हामीले एक्सरेमा कसैको हुन्छ नि अलिक सामान्य केही भयो भने तुरन्त एक्सरे गरिहालौँ भन्ने आफै गएर एक्सरे गर्ने बानी पनि खास राम्रो, डक्टरको सल्लाह बिना एक्सरे गर्नु पनि हाम्रो लागि बेफाइदाको कुरा हो। त्यस्तै जाँड रक्सी चुरोट खाने महिलाहरू, अत्याधिक चिल्लो बोसो भएका खानेकुरा खाने जुन महिलाहरू हुनुहुन्छ भने, त्यस्तै गरी हर्मोनल थेरापीमा भएका महिलाहरू कसैले चाहिँ हर्मोनल थेरापी गरिरहनु भएको छ भने पनि त्यो महिलाहरू चाहिँ बढी रिस्क समूहमा अथवा जोखिम समूहमा पर्नुहुन्छ र वंशानुगत रूपमा चाहिँ क्यान्सर गराउने कसैको चाहिँ छ भनेदेखि त्यस्तो पनि जोखिममा पर्ने हो भनेर भनिएको छ। यसरी चाहिँ विभिन्न हेरेर पनि जाँच गर्नुपर्ने हुन्छ विभिन्न समस्याहरू। अब त्यो पहिलो चित्रमा दुईवटा स्तनको साइज बराबर छ त छैन नि, फरक फरक छ होइन। त्यस्तै गरेर चाहिँ यो अब विभिन्न समस्याहरू छ। मैले अब यसको लक्षण तथा चिन्हहरू के हो त भन्ने सन्दर्भमा स्तनको कुनै पनि भागमा मासुको डल्लो वा गिर्खा आउनु, त्यस्तै त्यो गिर्खा आएको छ भने दुख्ने नदुख्ने जस्तो पनि हुनसक्छ। कसैले भन्छ नि अब नदुख्ने छ भने ढुक्क भयो, दुख्ने छ नदुख्ने त्यस्तो खालको होइन कि दुखे पनि नदुखे पनि हामी चाहिँ सजग रहनुपर्ने अवस्था छ। आफ्नो स्तनको बनावट र आकारमा आफूलाई परिवर्तन भएको महसुस, अब हामीलाई चाहिँ दुइटै स्तनको साइज बराबर थियो कि थिएन होइन, फरक भयो कि अथवा साइज परिवर्तन भयो कि के हुँदैछ भन्ने कुरामा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। त्यो पनि एउटा लक्षणको चिन्ह हुनसक्छ भने एउटा स्तन अर्को स्तनभन्दा फरक महसुस हुनु होइन, एउटा चाहिँ एकदम साह्रो भयो जस्तो भारी भयो जस्तो हुने, एउटा चाहिँ ठिकै नर्मल छ कि, त्यस्तै एउटा स्तनको छालामा परिवर्तन आएको छ, सुक्खा चुस्को किसिमको छ कि, स्तन कडा हुने दुख्ने, स्तनको मुन्टो आफ्नो ठाउँमा नभएर दायाँ बायाँ भित्रपट्टि गाडिएको छ कि के छ भन्ने बारेमा, त्यसै गरी काखीमा गिर्खाहरू आएको छ कि ती कुराहरू पनि, र त्यस्तै अरू कुनै भागमा गिर्खाहरू छ, स्तनको मुन्टा निपलबाट हुने अघि मैले भनेको थिएँ डिस्चार्जहरू केही पदार्थहरू निस्किरहेको छ कि भन्ने कुराहरू त्यस्तो छ भने असामान्य हुनसक्छ भनेर हामी तुरुन्तै स्वास्थ्य संस्था जानुपर्ने, त्यसको चाहिँ लक्षण तथा चिन्हहरू हुनसक्छन्। ती देखिने बित्तिकै फेरि क्यान्सरै हो भनेर डराइहाल्नु पर्ने पनि होइन। हाम्रो बानी कस्तो भने डाक्टरमा देखाउँदा शङ्का लाग्यो, डाक्टरमा देखाउँदाखेरि चाहिँ बा क्यान्सर पो हो कि जसलाई पनि क्यान्सर भनिरहेको छ भनेर कति आमाहरूले कति दिदीबहिनीहरूले त्यो पनि भन्नुहुन्छ, देखाउन गयो भने क्यान्सर भनिदियो भने के गर्नु, बरु जे छ चल्दै जान्छ भन्नुहुन्छ, अनि ठ्याक्क भइसकेपछि सक्यो जिन्दगी, त्यो अवस्था पनि रहिरहेको छ भने तुरन्त रेफर गर्नुपर्ने भन्ने कुरामा यी सबै कुराहरू अघि भनेका कुराहरू नै हो महत्त्वपूर्ण कुरा। यो कुराहरू चाहिँ स्तन क्यान्सरको कुरा भयो भनेदेखि अहिले म एउटा भिडियो पनि देखाउँछु, डाक्टर साहब पनि थप्नुहुन्छ यसमा। अब यो फिस्टुला भनेको चाहिँ के हो त भन्दाखेरि अघि भने धेरै कुराहरू हामीले देखेको सुनेको, यो फिस्टुला सुन्नु भएको छ, पिसाब चुहिने समस्या देख्नु भएको छ? यो पनि अलिक हजुरआमाहरूमा, आमाहरूमा, बुढी आमाहरूमै देखिन्थ्यो, अहिले पछिल्लो समयमा कम छ। तर पनि कसै कसैलाई विभिन्न कारणले गर्दाखेरि पनि हुन सक्छ होइन। पिसाब चुहिने, चुहिरहने बिचरा तलपट्ट चुहिने होइन, अलिअलि तलपट्ट चुहिने होइन, उनीहरू भिजिराख्ने, गनाउने त्यो समस्या पनि हुनसक्छ। त्यो पनि एउटा पहिले पहिले चाहिँ यो घरैमा डेलिभरी गराउने, समयमा सुत्केरी नगराउन, अस्पताल नजाने, त्यो पनि एउटा प्रमुख कारण तत्त्व चाहिँ हो। अब विश्व प्रसव फिस्टुला निवारण दिवस भनेर यो अस्ति जेठ 9 गते परेको थियो, यसमा मैले भनिनँ। महिलाहरूको योनि मार्ग अगाडि पिसाब थैली, हाम्रो जुन योनि मार्ग छ नि त्यसको अगाडि पिसाब थैली, पछाडि चाहिँ के हुन्छ त भन्दा मलाशय हुन्छ पिसाब। अनि योनि मार्ग र पिसाब थैली र मलाशय बिच एक तर त्यस बिचबिचमा चाहिँ पुवाल हुनु हुँदैन क्या, हुँदैन नर्मल्ली, तर त्यो बिचमा हुँदैन।
यहाँ सर हुनुहुन्छ।
कुनै कारणवश त्यसमा पुवाल परेमा फिस्टुला भनिन्छ। त्यसमा चाहिँ पुवाल पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ फिस्टुला भनिन्छ क्या।
सर त्यस राखेँ।
अब त्यो फिस्टुला विभिन्न कारणले गर्दा हुन्छ, जसका कारण नियन्त्रण बिना लगातार पिसाब वा दिसा दुवै चुहिरहन्छ। कसैलाई चाहिँ दिसा मात्र चुहिने हुन्छ भने कसैलाई दिसा पनि चुहिने हुन्छ, होइन। फिस्टुलाका कारण अनुसार मुख्यतया तीन प्रकारका रहेका छन् भनेको छ। एउटा चाहिँ प्रसव फिस्टुला, अर्को शल्यक्रिया पछिको फिस्टुला, अर्को चाहिँ चोटपटक लागेर हुन सक्ने फिस्टुला। यो तिनवटा किसिमका फिस्टुला हुन सक्छ भनिएको छ। त्यसमा मुख्यतया चाहिँ हाम्रो खास गरी पहिले पहिले समुदायमा देखिने भनेको चाहिँ प्रसव फिस्टुला, किनभने स्वास्थ्य संस्था नजाने, अब त्यो लामो समयसम्म प्रेसर, बच्चाको टाउकोले बच्चा जन्मिने बेलामा चाहिँ लामो समयसम्म प्रेसर दिइराख्ने, होइन। अनि त्यो पिसाब थैलीमा चाहिँ प्रेसर पर्दा पर्दा हामी त्यो के के थैलीहरू, प्लास्टिकको रबरहरू, बलुनहरूमा पनि जति धेरै प्रेसर पऱ्यो भनेदेखि त्यहाँ घोटिँदै घोटिँदै गएर पुवाल पर्छ नि, त्यस्तै त्यो पिसाब थैली पनि घोटिएर प्रेसर परेर चाहिँ पुवाल पर्ने हुन्छ अनि फिस्टुला बन्छ। अब यसको भार कस्तो छ त भन्ने सन्दर्भमा एक अध्ययन अनुसार नेपालमा प्रत्येक वर्ष करिब 200 देखि 400 जनामा नयाँ फिस्टुला केस हुने अनुमान गरिएको छ भनिएको छ। मैले यो आफूले 5 थरमै बस्दा यो मैले फिस्टुला केस पनि देखेको छु, होइन। त्यहाँ चाहिँ 2 आमाहरूलाई हामीले धरान पिपिकेआइएचएस घोपा क्याम्पमा पठाएर उपचार पनि गरेका छौँ। नेपालमा 3वटा अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, काठमाडौँ मोडल अस्पताल र सुर्खेत अस्पतालबाट फिस्टुलाको उपचारको शल्यक्रिया निःशुल्क रूपमा प्रदान भइरहेको छ। पूर्वतिर धरानमा गरिन्छ भने काठमाडौँतिर मोडलमा, पश्चिमतिर चाहिँ सुर्खेतमा यो उपचार हुन्छ। यसमा वार्षिक रूपमा 80 देखि 100 फिस्टुलाको शल्यक्रिया हुने गर्छ। यो चाहिँ अपरेसन गरेर त्यसलाई रिपेयर गर्ने काम हुन्छ। अब कारणहरू के के हुन् भन्ने कुरामा पनि अघि मैले धेरै भने। लामो समयसम्म प्रसव व्यथा लाग्दा बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिसा थैली वा दुवैलाई धेरै समयसम्म थिच्नु प्रमुख कारण हो भने यसबाहेक पनि अरू कारणले पनि यो समस्या हुनसक्छ भनेको चाहिँ एउटा शल्यक्रिया, चोटपटक लाग्ने, शल्यक्रिया वा औजार प्रयोग गरेर प्रसुति गराउँदा, अन्य शल्यक्रिया गर्दा दुर्घटनावश कहिलेकाहीँ होइन सामान्य एकदम एकदम पातलो झुन्डीहरू कहिले एकातिर गर्दा पनि चोटपटक लागेर चाहिँ प्वाल पर्न सक्छ, एउटा त्यो भने। अर्को बलपूर्वक यौन सम्पर्क राख्दा अन्य कारणबाट योनिमा चोटपटक लाग्यो भने पनि हुनसक्छ भनेर देखिएको छ भने अर्को चाहिँ योनिमा जटिल सङ्क्रमण वा क्यान्सर हुँदाखेरि पनि फिस्टुला बन्न सक्छ भनेर भनिएको अवस्था छ। अब यसबाट कसरी बच्ने त भन्ने सन्दर्भमा सबैभन्दाको मुख्य कुरा प्रसव फिस्टुलाको लागि चाहिँ स्वास्थ्य संस्थामा प्रसुति गराउने, आठ पटकसम्म गर्भजाँच गराउने, होइन। त्यस्तै गरेर चाहिँ प्रसुति सेवाको लागि स्वास्थ्य संस्थामा गएर दक्ष प्रसुति कर्मी गरेर सेवा लिने, प्रसुति सेवा लिन ढिलो गर्दै नगर्ने, होइन। 8 घन्टाभन्दा बढी लगातार व्यथा लागेमा तुरन्तै शल्यक्रिया सुविधा भएको अस्पतालमा जानुपर्छ भनेको छ। अब यो चाहिँ समुदायमा भन्ने भने हामीले त अब व्यथा लागेपछि अस्पताल जानुपर्छ, अस्पतालमै बच्चा पाउनुपर्छ भन्ने मान्यता त्यो समाजमा आइसकेका छौँ हामी। परिवारले कम्तीमा पनि 20 वर्ष उमेर नपुगिकन विवाह गर्नु हुँदैन, विवाह भइहाल्यो भने पनि 20 वर्ष नपुगिकन गर्भधारण नगर्ने भन्ने कुरा छ। त्यस्तै महिलामा गरिने विभेदहरूलाई रोक्नुपर्छ, पोषण, सुत्केरी अवस्थामा खानपिनका कुराहरू, त्यो कुराहरू छ भनेदेखि किशोरावस्था गर्भावस्थाको समयमा उचित पोषणयुक्त खानेकुरामा विशेष ध्यान दिनुपर्छ भन्ने कुरा छ। लक्षण र सङ्केतको कुरा गर्नुपर्दा फिस्टुला हुँदा पिसाब थैली र योनि मार्ग बिच प्वाल पर्न जान्छ। योनि मार्गबाट अगाडिपट्टि प्वाल पऱ्यो भने पिसाब थैलीमा उता पिसाब चुहिने भयो, पछाडि पिसाब थैलीमा चाहिँ प्वाल पऱ्यो भने दिसा चुहिने भयो बन्न जान्छ। यस्तो अवस्था महिलाको योनि मार्गबाट पिसाब लगातार 24 घन्टा बगिरहन्छ र चुहिरहन्छ। यदि योनि मार्ग र मलाशय बिचमा पनि प्वाल परेको छ भने योनि मार्गबाट पनि दिसा निस्किन सक्छ है। योनि दिसा चाहिँ हाम्रो पछाडिको प्वालबाट निस्किनु पर्ने, अगाडिकै प्वालबाट निस्किन सक्छ, योनि मार्गबाटै दिसा पनि निस्किन सक्छ प्वाल परेको छ भने भनिएको छ। यसरी योनि मार्गबाट निरन्तर रूपमा दिसा पिसाब चुहिरहने हुनसक्छ। यो भयो भने चाहिँ के हो भन्दाखेरि हाम्रो पक्कै पनि फिस्टुला भयो कि भनिन्छ। नर्मल्ली सामान्यतया पिसाब चुहिरहनु हुँदैन। हाम्रो शरीरमा भएको ब्लाडर त्यो पिसाब थैलीको कन्ट्रोल मेकानिजम छ। पिसाब आयो भनेपछि हामीलाई एक खालको सेन्सेसन आउँछ शरीरबाट, अनि हामीलाई पिसाब लागे जस्तो महसुस हुन्छ, अनि पिसाब फेर्छौँ। अनि हामीलाई कहिलेकाहीँ पिसाब लाग्दा लाग्दै पनि रोक्नुपर्ने अवस्था आयो भने हामीले कन्ट्रोल गर्न सक्ने भनेको त्यहाँ वरिपरिको मसल्सहरू चाहिँ हामीले एक्टिभ राखेका छौँ भन्ने पनि हुन्छ। हाम्रो त्यो वरिपरिको मसल्सहरू विक भएको छ भनेदेखि चाहिँ यदि त्यस्तो भयो भने चाहिँ के हुन्छ त भन्दा पिसाब चुहिने समस्या हो भनेर थाहा पाउनु पर्ने अवस्था हुनसक्छ। अन्य समस्याहरू पनि भनिएको छ, जस्तै पिसाब चुहिने डरले खुट्टा सधैँ खुम्चाएर बस्दा खुट्टा खुम्चै जान सक्ने, होइन। अघि मैले भनेको थिएँ नि त्यो बुढी बुढी आमाहरू चाहिँ बिचरा पहिला पहिला पिसाब चुन्छ कि भनेर एकदम यसरी खुट्टाले कसेर बस्ने क्या, कसरी बसेको गर्ने खुट्टै खुम्चिने, अनि कसरी खुट्टा बाङ्गा हुने, कसै चाहिँ यसो गरेर खुट्टा बटारेर बस्ने, त्यस्तो हुनसक्छ भनिएको छ भने पिसाब धेरै चुहिने डरले पानी कम पिउँदा जलविजन र मृगौलाको समस्या हुने हुन्छ होइन। पिसाब चुहिन्छ भनेर पानी नखाने भन्ने छ। यो चाहिँ अब एकदमै ब्लाडर यो एकदम पातलो हुने भएको कारणले गर्दा कहिलेकाहीँ कसै कसैमा चाहिँ रिपिटेड पनि हुनसक्छ भन्ने कुरा देखिएको छ भने शल्यक्रिया सफल हुन सक्ने वा सफल हुन नसकेको केसमा शल्यक्रियाद्वारा पिसाबलाई योनि मार्गमा आउन नदिई बाहिर पिसाब थैलीमा राखेर पनि उपचार गरिन्छ भनेर भनेको छ होइन। अब यो शल्यक्रियाद्वारा सफल हुन सक्ने वा सफल हुन नसकेको केसमा चाहिँ शल्यक्रियाद्वारा पिसाबलाई योनि मार्गमा आउन नदिई होइन, त्यतातिर आउँदाखेरि चाहिँ डिस्टर्ब हुन्छ भनेदेखि त्यसलाई व्यवस्थापन गरेर उपचार गर्ने गरेको अवस्था छ भने यो बाँझोपनको कुरा म त्यति धेरै गइनँ। यो बाँझोपन पनि एउटा हाम्रो महिलाहरूको लागि चाहिँ समस्याको रूपमा रहेको छ। अब यसमा अहिलेसम्म हाम्रो समाजमा चाहिँ महिलाकै कारणले गर्दा बाँझोपन हो भन्ने कुरा छ, तर वास्तवमा बाँझोपनको लागि पुरुषको पनि त्यतिकै महत्त्वपूर्ण योगदान हुन्छ होइन। कहिलेकाहीँ पुरुषको कारणले गर्दा पनि बाँझोपन हुन्छ भने महिलाको आफ्नो कारणले गर्दा पनि हुन्छ। दुवै कुरालाई चाहिँ डाक्टरकोमा सल्लाह लिएर उपचार गरेर बाँझोपनलाई चाहिँ उपचार गर्न सकिन्छ भने कहिलेकाहीँ कुनै कुनै यस्तो कन्डिसन हुन्छ त्यो चाहिँ उसको बच्चा उत्पादन गर्न सक्ने अवस्था पनि नहुन सक्छ। त्यो चाहिँ बाँझोपन चाहिँ सामाजिक दोष होइन, एक चिकित्सीय अवस्था हो भनेर भनेको छ। यो चाहिँ हाम्रो कस्तो छ भनेदेखि महिलाको कारणले गर्दा, बुहारीको कारणले गर्दा अथवा छोरीको कारणले गर्दा होइन, छोरीपट्टिकाले भन्दाखेरि ज्वाइँको कारणले गर्दा, घरपट्टिकाले भन्दाखेरि बुहारीको कारणले गर्दा, त्यस्ता विभिन्न किसिमका दोषहरू हुन्छ। कहिलेकाहीँ चाहिँ त्यही केटो नै उस्तो छ होला, त्यसको चाहिँ बच्चा हुँदैन अनि मेरो छोरीलाई दुःख दियो भन्ने खालको माइतीपट्टिको हुन्छ भने उता घरपट्टिकाले गर्दा चाहिँ बुहारी के नभएको भन्ने खालको सामाजिक अवस्था छ। तर त्यो चाहिँ अवस्था होइन कि यो चाहिँ एउटा चिकित्सीय अवस्था भनेको उपचार गऱ्यो भनेदेखि उपचार हुनसक्छ। अहिले त झन् आइभिएफ भन्ने विभिन्न कन्सेप्टहरूले गर्दाखेरि बच्चा जन्माउनको लागि त्यति कठिनको अवस्था कमै छ। सामाजिक रूपमा बाँझोपनलाई लाज, अपराध बोध, अपहेलना र हिंसासँग पनि जोडिन्छ। यो गलत हो। हामी गएर बोल्छौँ कि बाँझोपन एक चिकित्सीय अवस्था हो, सामाजिक दोष होइन भन्ने कुरालाई आधार लिएर अघि बढ्नुपर्छ भनेको छ। म यसमा यसको कारणहरूतिर गइनँ। चाहिँ स्तन क्यान्सरको अवस्था कुरा गर्नुपर्दा सबै विधिबाट परीक्षण गरेको चाहिँ 3000 जना 40 वर्षभन्दा मुनिको, 40देखि 70 र 70 वर्षभन्दा माथिको त्यति गरेको थियो। त्यसमा चाहिँ हामीले म्यानोग्राम विधिबाट स्क्रिनिङ गरेको भनेको क्यान्सर हस्पिटलबाट स्क्रिनिङ गरिएको थियो भने अब्स्ट्रक्टिभ फिस्टुला 4712 जनालाई स्क्रिनिङ गर्दा एकजनालाई फिस्टुला देखिएको छ भनेदेखि आङखस्ने समस्या कुरा गर्नुपर्दा 9382 जनालाई आङ खुस्नेको स्क्रिनिङ गरिएको थियो। त्यसमा चाहिँ स्टेज 1 र स्टेज 2 को चाहिँ 310 जना देखिएको थियो भने स्टेज 3 चाहिँ 58 जनालाई देखिएको छ भने स्टेज 4मा चाहिँ पाठेघर खसेको 11 जना देखिएको छ। 101 जनालाई रिङ पिसाब लगाइएको छ भने 32 जनालाई रेफर गरेर अन्यत्र पठाइएको अवस्था छ र 3 जनालाई चाहिँ शल्यक्रियाद्वारा उपचार गरिएको अवस्था छ। अब त्यस्तै गरी पाठेघरको मुखको क्यान्सरको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले स्क्रिनिङ चाहिँ 906 जनालाई गर्दाखेरि 13 जनालाई पोजिटिभ देखिएको छ 30देखि 49 वर्षका महिलाहरूमा भनेदेखि त्यस्तै 50 वर्षभन्दा माथिका महिलाहरूको सङ्ख्याको कुरा गर्नुपर्दा 184 जनालाई त्यो उमेर समूहलाई परीक्षण गर्दा 9 जनामा एचपिभी डिएनए पोजिटिभ देखिएको छ। र भिआइएको कुरा गर्नुपर्दा 2408 जनाको भिआइए टेस्ट गर्दाखेरि 137 जनालाई पोजिटिभ आएको छ भने 30देखि 49 वर्षको उमेर समूहमा 50 वर्षभन्दा माथिको महिलाको उमेर समूहमा चाहिँ 24 जनालाई पोजिटिभ आएको छ। प्याप स्मियर र अन्य विधिबाट पनि स्क्रिनिङ गरिएको छ। त्यसमा चाहिँ 3075 जनामा गर्दा 20 जना र 50 वर्षभन्दा माथिका महिलाहरूको परीक्षण गर्दा चाहिँ 860मा 7 जना भनेर देखिएको छ। यो अब सरसर्ती यसो हेर्दाखेरि चाहिँ हामी भक्तपुर क्यान्सर हस्पिटल पनि हामी भक्तपुरमै छ होइन, जसमा चाहिँ नेपालको 77 जिल्लाबाट उपचारको लागि आउनुहुन्छ होइन, धेरै केसहरू बाहिरबाट पनि आउनुहुने छ भनेदेखि अर्को चाहिँ हाम्रो भक्तपुर अस्पताल, त्यस्तै हामीले समुदायमा गरेका परीक्षणहरू सबै कुरा यसमा इन्क्लुड छ। र सूर्यविनायक नगरपालिकाको वडा नम्बर 10मा के अरे कति नि आँकडा अहिले 9, अस्ति 11 जनाको पोजिटिभ आयो भनेर रिपोर्ट भएको छ नि हजुरलाई अवगत भयो नि केएमसीबाट गर्नुपर्ने हुन्छ होला हाम्रो यात्रामा। त्यसो गरियो भनेदेखि हामी चाहिँ क्यान्सर पाठेघरको मुखको क्यान्सरलाई कम गर्न, ब्रेस्ट क्यान्सरलाई कम गर्नको लागि अघि बढ्न सकिन्छ। अहिले डाक्टर साहबले पनि भन्नुहुन्छ, हामी सबैले स्तन क्यान्सर कुरा गऱ्यौँ, हामी आफ्नो स्तनलाई आफै परीक्षण गरेर पनि कहिलेकाहीँ हाम्रो स्तन सामान्य छ कि असामान्य भएको छ भन्ने कुरा परीक्षण गर्नुपर्ने हुन्छ। त्यो गर्दै देशलाई स्वस्थ बनाउनको लागि हामी सूर्यविनायक नगर।
2 सेन्टिमिटरले पनि घाटमा गाह्रो पारेर हुन्छ, कसैको 10 सेन्टिमिटर 12 सेन्टिमिटर मेरो मासु छ भनेर आइरहेको हुन्छ, के पनि नभइकन। त्यो चाहिँ मान्छे मान्छेमा भर पर्छ। अन्डा फुटेर महिनावारी हुने हो। कहिलेकाहीँ भिडियो एक्सरे गर्ने क्रममा त्यो अन्डा सामान्य जुन चाहिँ हाम्रो महिनावारी हुने प्रोसेस छ, त्यो सामान्य महिनावारीको प्रोसेसमा हुने अन्डालाई देखेर सिस्ट देखेको पनि हुनसक्छ, होइन? यदि त्यस्तो सिस्ट हो भने चाहिँ सामान्यतया जान्छ, महिनावारी हुने क्रममा आएको चिज हो, महिनावारीमा रगत बगिसकेपछि जानेवाला हो। तर ठ्याक्कै हामीले भिडियो एक्सरेमा देख्ने बित्तिकै यो चाहिँ यस्तै होला, यो चाहिँ नहोला भन्न चाहिँ अलिक गाह्रो हुन्छ है। त्यसैले हामी रिपिट फलो एउटा आउँदैमा ओहो तपाईँलाई यस्तो भयो भन्दा पनि हामी यसपछि फेरि भिडियो एक्सरे गरेर हेर्नुपर्छ भन्ने
त मेरो आफ्नै पर्सनलै कुरा गर्दाखेरि पनि होइन, त्यो एउटा मन्थमा यत्तिकै मैले रेगुलर यत्तिकै चेक गर्दाखेरि त्यो देखियो सिस्ट होइन। तर कस्तो भने त्यो मैले टेस्ट त मैले बिर्सेँ होइन, म क्यान्सर हस्पिटल पनि जानु पऱ्यो, मैले त्यो ब्लड टेस्ट गराएको थिएँ, मैले त्यसमा चाहिँ नेगेटिभ आयो होइन। तर फेरि 3 मन्थ्सपछि बिल्कुल जिरो कि फेरि छैन।
त्यो भयो नि। हाम्रो महिनावारी हुने क्रममा अन्डाशयबाट अन्डा बन्छ, अन्डा बन्ने क्रममा सिस्ट देखिन्छ। भिडियो एक्सरे तपाईँले ठ्याक्क महिनावारी हुँदा त्यस्तै 5-10 दिन अगाडि गर्नुभएको छ भने सिस्ट देखियो, त्यो फुटेपछि महिनावारी हुने हो। अब तपाईँले कतिखेर भिडियो एक्सरे गर्नुभएको छ?
पछि एक हप्तापछि, एक हप्तापछि, एक हप्ता बाद।
महिनावारी भएको एक महिना एक हप्ता। अब त्यस्तो चाहिँ हामीले हेर्दै जानुपर्ने हुन्छ। ठ्याक्कै एउटा भिडियो एक्सरेको भरमा हामीले यही हो भन्न चाहिँ अलिक गाह्रो छ। मेडिकल साइन्स अलिकति म्याथ जस्तो छैन कि, म्याथमा 2 + 2 त सँगै हुन्छ होइन?
हो त्यस्तै लाग्यो अनि ठ्याक्कै कि मलाई 3 महिना अगाडि चाहिँ
हाम्रो 2 + 2 कहिले 10 भइदिन्छ, कहिले 2 + 2 1 पनि भइदिन्छ। त्यसैले अलिकति मान्छेमा भर परेर अब रिपोर्ट, मान्छेको जाँच, उहाँलाई के के समस्या छ त्यस्तो अनुसार हामीले अगाडि बढ्नुपर्ने हुन्छ।
भनेको एउटै हो होइन। मैले त्यस बेला चाहिँ मलाई त एकदम के त्यो टर्म्स नै थाहा थिएन क्या, कस्तो फरक लाग्यो भने होइन। भनेपछि त्यसको चाहिँ उपचार त शल्यक्रिया नै हो है, अर्को उपाय नै छैन भइसकेपछि।
त्यस्तो हो। अब्स्ट्रक्टिभ हामी अहिले यहाँ बसिरहेको तपाईँहरूले बुझ्नुपर्ने चाहिँ दुईवटा कुरा भयो। एउटा चाहिँ अब्स्ट्रक्टिभ फिस्टुला, अब्स्ट्रक्टिभ भनेको यो महिला सम्बन्धी फिस्टुला भयो होइन। अर्को चाहिँ तपाईँले भन्नुभएको पाइल्स फिस्टुला फेरि दिशा नली सम्बन्धी भयो होइन। अहिले हामीले भनेको चाहिँ प्रजनन यो डेलिभरीको क्रममा हुन सक्ने होइन, केटी मान्छेलाई हुन सक्ने फिस्टुला जुन चाहिँ उहाँले अघि भन्नुभयो, लामो समय बेत्ता लागेर होइन, लामो समय बेत्ता लागेको कारणले कहिलेकाहीँ डेलिभरीको प्रोसेसमा, कहिलेकाहीँ अपरेसनको प्रोसेसमा हुने फिस्टुला भयो।
हजुर।
अब यसमा चाहिँ कस्तो हुन्छ भन्दा सबै फिस्टुलालाई अपरेसनै गर्नुपर्ने भन्ने हुँदैन। त्यसमा पनि फेरि अघिकै जस्तो भयो, कहिले भएको जन्मेको, आज भोलि आज बच्चा जन्मियो त्यसको 2-3 दिनपछि पत्ता लागेको फिस्टुला पो हो होइन, वा अब क्यान्सर भएको छ, क्यान्सर भइसकेपछि उसको रेडिएसन गर्यो, रेडिएसन पछि फुटेको फिस्टुला पो हो, त्यसमा फरक पर्छ। अनि कत्रो छ साइज, 0.5 mmको छ कि 1-2 सेन्टिमिटरको छ कि कहाँ छ, त्यसमा भर पर्छ। अब मेन हामी यहाँनिर जम्मा भएको चाहिँ अब ट्रिटमेन्ट भन्दा पनि कसैलाई केही छ भने के कतिखेर हस्पिटल जाऊँ अथवा प्रिभेन्सनको लागि होइन। अब अहिले तपाईँले कति कुरा याद गर्नुभयो होला है, 3-4वटा रोग चाहिँ 20 वर्षपछि बच्चा कम, 20 वर्षपछि बच्चा जन्माउने र अलि नम्बर चाहिँ कम जन्माउँदाखेरि धेरै कुरा कम हुन्छ। जस्तो हाम्रो फिस्टुला कम भयो, 20 वर्षपछि यदि टाइममै बच्चा जन्मायो, हस्पिटलमा बच्चा भयो भने फिस्टुला हुने चान्स कम भयो, हुँदै हुँदैन भन्न खोजेको होइन, कम भयो। अर्को भनेको यो पाठेघरको मुखको क्यान्सर, क्यान्सर पनि तपाईँलाई चाँडै बच्चा जन्मायो, धेरै बच्चा जन्मायो भने हुने हो, त्यो पनि कम हुने। अर्को भनेको प्रोल्याप्स, यो आङ झर्ने समस्या, आङ झर्ने समस्या पनि अघि तपाईँले हेर्नुभयो होइन, धेरै बच्चा जन्मायो भने हुने कुरा हो। त्यसैले 20 वर्षपछि बच्चा जन्माएमा यो तिनवटा अवस्था चाहिँ अलिकति कम हुन्छ। अब यसको लागि चाहिँ हामी यहाँ बसेर धेरै कुरा त गर्छौँ होइन, हस्पिटलमा 17 वर्षको दोस्रो पालिको प्रेग्नेन्सी भएर आएको पनि देख्छौँ होइन। यो चाहिँ अब कसरी भन्नु, जनचेतनाको कमी, महिला आफैले आफूलाई के भन्नु, आफ्नो बारेमा नसोच्ने भएर हो कि जहिले आफ्नाको लागि बाँचेको रहेछ कि महिला भन्ने कुरा चाहिँ आफ्नो लागि चाहिँ 5-10 मिनट पनि निकाल्न अलिक गाह्रै कुरा रहेछ, त्यसको कारणले पनि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। अब यो चाहिँ सबै स्क्रिनिङ, अब एउटा चाहिँ तपाईँहरूले भर्खर पनि हेर्नुभयो स्क्रिनिङ र डायग्नोसिस भन्ने कुरा चाहिँ छुट्टा छुट्टै कुरा हो। स्क्रिनिङ भनेको चाहिँ तपाईँको रोग लागिसकेको र उसलाई केही पनि समस्या नभएको मान्छेलाई गर्ने जाँच हो। त्यसमा पोजिटिभ आउँदैमा ओहो रोगै लाग्यो भन्ने होइन। अर्को जाँच हुन्छ जुन चाहिँ डायग्नोस्टिक भन्ने हुन्छ, त्यसमा पोजिटिभ आयो भने चाहिँ रोग लाग्यो लाग्यो भन्ने हुन्छ। यो हामीले भर्खरै कुरा गरेको भिआइए, एचपिभी, प्याप, एलबिसी भनेर सुन्नुभएको छ होला, यो सबै चाहिँ स्क्रिनिङ जाँच हो। यो चाहिँ यसमा पोजिटिभ आउँदैमा पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, भनेको रोग लागेको पनि हुनसक्छ, नलागेको पनि हुनसक्छ। त्यसैले अब एउटा एउटा गरेर कुरा गरौँ। भिआइए, नेपाल सरकारले चाहिँ भिआइए भनेको छ होइन, 30देखि 60 वर्षमा 3-3 वर्षमा होइन। भिआइए भनेको चाहिँ एकदम सजिलो जाँच हो, तल राखेर हेऱ्यो, तल हेरेर एउटा हाम्रो 5% एसिड भन्ने कुरा घोल हुन्छ, त्यो राख्यो, त्यो राखेपछि कस्तो हुन्छ भनेर हेर्ने होइन।
तलबाट जाँच गर्ने कुरा हो। अघि नै जसरी पाठेघरको फोटो देखाएको थिएँ नि, तपाईँहरू अब गाइनोकोलोजिस्टमा जानुभएको छ भने तलबाट जाँच गर्ने, औजार राखेर जाँच गर्ने भन्नुहुन्छ नि, औजार राख्ने, औजार राखिसकेपछि तल्लो पाठेघरको मुख देखिन्छ, पाठेघरको मुखमा मजाले एउटा एसिटिक एसिड भन्ने झोल हुन्छ, झोल हामीले लगाइदियो, त्यसपछि एक मिनट हामी हेर्छौँ, त्यसको रियाक्सन कस्तो कस्तो देखिन्छ, त्यो मार्फत तपाईँको नेगेटिभ छ कि नेगेटिभ छ हेर्ने जाँच हो है। त्यो पनि 3-3 वर्ष हो होइन, तपाईँले एकचोटि गर्नुभयो भने 3 वर्ष, तर एचआइभी छ भने चाहिँ त्यसको लागि चाहिँ फरक छ है। अर्को भनेको एलबिसी र प्याप जाँच भन्ने हो। एलबिसी र प्याप जाँच भनेको एउटै कुरा हो, लिने प्रविधि मात्र फरक हो है, एउटै जाँच हो, त्यो स्याम्पल कलेक्सन भनिन्छ नि, त्यो कसरी लिने भन्ने मात्र फरक हो है त। एलबिसी र प्याप जाँच चाहिँ तपाईँहरूले गर्नुभयो भने 3-3 वर्ष हो है, त्यो मात्र गर्नुपर्ने छ। त्यो चाहिँ कसरी गरिन्छ भन्दा त्यसरी हेऱ्यो, पाठेघरको मुख, अनि त्यसमा चाहिँ एउटा ब्रस, साइटोब्रस भनिन्छ, साइटोब्रसले त्यहाँको कुनै सेल छ कि भनेर निकाल्यो, त्यसलाई ल्याबमा पठाइदियो, अनि ल्याबबाट त्यसको रिपोर्ट आयो। यो चाहिँ 3-3 वर्ष हो होइन। यसलाई गर्ने सबैभन्दा राम्रो टाइम चाहिँ महिनावारी भएको 10 दिनदेखि 14 दिन हो। त्यो भन्दैमा अर्को टाइम चाहिँ गर्नै मिल्दैन भन्ने चाहिँ होइन, तर बेस महँगो होइन, कुनै ल्याब छैन हो होइन।
हजुर, कुन मिडिया अरे?
अब एचपिभी र यो चाहिँ दुइटै एकैचोटि पनि गर्न सकिन्छ, एचपिभी र एलबिसी भन्ने है, एउटै स्याम्पलबाट एकचोटि निकाल्यो अनि त्यहीबाट हामीले दुइटै जाँच गर्न सकिन्छ। दुइटै गऱ्यो भने पनि 5-5 वर्षमा गर्नुपर्छ। त्यसपछि के छ तपाईँहरूलाई अपरेसन चाहिँ थर्ड डिग्री फोर्थ डिग्रीलाई प्रायः गर्छ होइन। अब रिङ पेसी चाहिँ हेरिकन राख्छौँ, अब कसैलाई अपरेसनै गर्नु मिलेन, अब के अरे उहाँ प्रेग्नेन्ट हुनुहुन्छ र पाठेघर झरेको छ भने त्यति बेला हामीले अपरेसन गर्नु मिल्छ, त्यसैले खुला राख्छौँ होइन। अब यो दुइटामा फरक, अब तपाईँले भन्नुभयो स्टेज 1मा चाहिँ प्रायः दुइटै चाहिँदैन, त्यो एक्सर्साइजले कम गर्छ फर्स्ट डिग्रीमा चाहिँ है। अब second degree, third degree, fourth डिग्रीमा चाहिँ अपरेसन भनेको अब ठुलो कुरा भयो होइन, मान्छेलाई चिर्ने कुरा भयो, अपरेसन कोठामा लगेर चिरेर गर्ने कुरा भयो, गरेपछि ढुक्क भयो, त्यसपछि केही पनि आउँदैन भन्ने कुरा भयो भने पेसरी भनेको एकदम सजिलो होइन, सबैभन्दा सामान्यभन्दा सामान्य हेल्थ पोस्टमा पनि त्यति ठुलो समस्या, यत्रो ठुलो झरेका उहाँले भन्नुभयो नि हिँड्नै गाह्रो भएको, दुङदुङ गनाउने पानी आएको होइन, त्यो भएको सबै समस्याको समाधान चाहिँ त्यो एउटा सानो चुरा पनि लगाउन यति सजिलो छ, प्रायः मान्छेहरूले आफै पनि लगाउन सक्नुहुन्छ। त्यति लगाएपछि त्यो सुविधा, त्यो उहाँलाई सजिलो भयो। अनि अघि नै भनेको चाहिँ मैले अलिकति जोड दिन चाहेँ, त्यो कहिले फेर्ने भन्ने कुरा, लाउन त लाउनुहुन्छ नि, चुरा लगाउन भन्नुहुन्छ होइन, तपाईँहरूले हस्पिटल गएर चुरा लगाउनु न त भन्नुहुन्छ, तर कहिले फेर्ने त भन्ने कुरामा भयो। दुई खालको चुरा आउँछ, एउटा रातो हुन्छ, एउटा सेतो हुन्छ। रातो चाहिँ 3 महिनामा फेर्नै पर्छ है। अब फेर्ने चाहिँ अब कोही मान्छेले आफैले चिकेछ भने आफै पनि लाउन सकियो, अब होइन अब चिकेको छैन भने नजिकको स्वास्थ्य चौकीमा जान सक्नुभयो होइन। अर्को चाहिँ सेतो भन्ने हुन्छ, सेतो चाहिँ सिलिकनले बनेको हुनाले त्यसमा चाहिँ इन्फेक्सन कम हुन्छ। त्यसैले यदि उहाँलाई सजिलै छ होइन, राम्रै भइरहेछ भने होइन, उहाँलाई एउटै चुरा पनि उहाँलाई उहाँको अवस्था हेरिकन एउटै चुरा पनि 2 देखि 3 वर्षसम्म लगाउन मिल्छ। त्यसलाई चाहिँ ठ्याक्कै 3 महिनामै फेर्नुपर्छ भन्ने चाहिँ छैन, बिचबिचमा सफा गर्दै त्यही चुरा युज गर्न पनि सकिन्छ। उसलाई अब उसलाई शङ्का लाग्यो कि केही छ आफ्नो लागि भन्यो भने त्यो चाहिँ गर्ने भिडियो एक्सरे हो, त्यो चाहिँ बुझ्नु पर्यो है त। अब म्यामोग्राफ भनेको चाहिँ एक्सरे हो है त। म्यामोग्राफ चाहिँ फेरि कस्तो एक्सरे हो भन्दाखेरि स्तनको एक्सरे हो है त, स्तनको एक्सरे हो म्यामोग्राफ चाहिँ। त्यसैले यो उमेरको महिलाले 30-40 वर्षकोमा गराउँदा राम्रो होइन। यदि स्तनमा केही छ जस्तो लाग्छ तपाईँहरूलाई, शङ्का छ, जस्तो अघि नै आफूलाई जाँच गर्दाखेरि केही गाँठो गाँठो भेटियो, केही भेटियो भने तपाईँहरूलाई शङ्का भयो भने तपाईँ हस्पिटल त गइहाल्नुहुन्छ। हस्पिटल गएर तपाईँको स्तनको अवस्था जस्तो अलिकति बढी उमेरमा 50 पछिको उमेरमा चाहिँ गर्ने भनेको एक्सरे हो होइन। 50भन्दा अगाडिकोमा स्तनको लागि केही हेर्नु पऱ्यो भने गर्ने चाहिँ भिडियो एक्सरे हो। दुइटैको आफ्नै फाइदा बेफाइदा छ है। भिडियो एक्सरेमा भन्दा एक्सरेमा धेरै राम्रो देखिन्छ स्तनको लागि चाहिँ, स्तनको क्यान्सरको लागि चाहिँ। तर 50भन्दा अगाडिकोमा एक्सरेमा देखिने कुराहरू भिडियो एक्सरेमा राम्रो देखिन्छ, त्यो चाहिँ बुझ्नु पऱ्यो है त। एक्सरे र भिडियो एक्सरेको बारेमा त बुझ्नुभयो नि, दुइटाको फरक। यो चाहिँ सामान्य धेरैजनाकोमा सुनिराखेको भएर अघि पनि कुरा आएको भएर मैले पनि बोल्नु गरेको थिएँ, यो चाहिँ भनिदिउँ भनेर हो है त। त्यसैले 50 वर्षभन्दा अगाडि चाहिँ भिडियो एक्सरे स्तनको, 50भन्दा पछाडि चाहिँ म्यामोग्राफ भनेको एक्सरे गर्नुपर्छ। एक्सरे चाहिँ स्तनको यो गरिन्छ। अर्को मैले स्तनमा स्क्रिनिङ, अघि मैले भनेँ नि स्क्रिनिङ र डायग्नोसिसको दुईवटा कुरा। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा स्क्रिनिङ, डायग्नोसिस त जो पनि रोग भएपछि हस्पिटल पुग्छ नै, हस्पिटल पुगेपछि उहाँको रोग पत्ता लगाइहाल्छ, त्यो त भइहाल्यो। हामी यत्रो चाहिँ 10 वर्ष लाग्छ भनेपछि हामीसँग बिचमा 10 वर्ष टाइम हुन्छ, केही छ भने पत्ता लगाइहाल्ने होइन। अब पत्ता लगाइहाल्यो भने त अनि उपचार चाँडै हुने भयो एउटा त होइन। उपचार चाँडै भएको भनेपछि पुरा पूर्ण रूपमा उपचार भयो। अनि यो पाठेघरको मुखको क्यान्सर भनेको यस्तो क्यान्सर हो कि जुन चाहिँको स्टेज 3 स्टेज 4सम्मको क्यान्सर पनि यो मात्र त्यस्तो क्यान्सर हो जुन चाहिँ अलिकति लास्ट स्टेजको पनि पूर्ण रूपमा हुन्छ। यति भन्नाले क्यान्सर लाग्नु त नराम्रै कुरा हो, तर क्यान्सर पाठेघरको मुखको लाग्यो भने चाहिँ त्यतिसम्मको उपचार विधि चाहिँ यति राम्रो भइसकेको छ। स्तनको चाहिँ म सर्जन, प्रायः सर्जनले हेर्छन् होइन। फाइब्रोएडिनोमा काटाकटीसम्मको त राम्रै छ होइन, त्यस्तो राम्ररी मभन्दा पनि सर्जनले राम्ररी भन्नुहुन्छ त्यसको लागि चाहिँ। एक्सर्साइजले त्यहाँकोलाई बलियो बनाउँछ। त्यसरी नै किगल्स एक्सर्साइज भनेको चाहिँ हामी महिलाको लागि एकदमै चाहिने एक्सर्साइज हो। सो किगल्स एक्सर्साइजले अघि भने जस्तो पाठेघर झरिसकेपछि उपचार पनि हो भने झर्न नदिने पनि एउटा प्रावधान हो। अघि न के अरे पिसाब चुहिने रोग त आयो, पिसाब चुहिने जहिले पनि फिस्टुलाले नै हुन्छ भन्ने छैन होइन, कहिलेकाहीँ अरू कारणले पनि हुने गर्छ। त्यो अरू अरू कारणको पनि उपचार चाहिँ फर्स्ट हुन्छ नि, के अरे सुरुमा गर्ने उपचार चाहिँ किगल्स एक्सर्साइज हो। किगल्स एक्सर्साइज चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ अघि पनि भने होइन, पिसाब फेरेर आउने, ढाड सिधा हुनु पर्यो। ढाड सिधा भइसकेपछि हाम्रो तल्लो भागलाई हामीलाई धेरै पिसाब लाग्दाखेरि पिसाब फेर्ने ठाउँ नजिकै पाएन भने हामी तलतिर च्याप्छौँ नि होइन, सबैजनालाई त्यो त त्यसरी नै च्याप्ने छोड्ने च्याप्ने छोड्ने, च्यापिराख्न पनि भएन है त। यो एक्सर्साइजले तलको मासुलाई एकदमै बलियो बनाउँछ। तलको मासु बलियो भयो भने त्यो अघि भने जस्तो आङ झर्ने समस्याहरू कम हुन्छ है। यो चाहिँ नझर्दा पनि गर्न चाहिँ मिल्छ। यसले चाहिँ हामी चाहिँ सुत्केरी भइसकेपछि, नर्मल डेलिभरी भइसकेपछि वा अपरेसनै भए पनि यो एक्सर्साइज गर्न सल्लाह दिन्छ, किनकि यो सुत्केरी अवस्था गर्भवती अवस्थामा मात्र पनि तलको मासुहरू एकदम कमजोर भएको हुनसक्छ। त्यसैले यो आङ झरेकै हुनुपर्छ भन्ने छैन, आङ झर्नुभन्दा अगाडि पनि हामी यो एक्सर्साइज गर्ने सल्लाह दिन्छ होइन। यो अघि नै भने जस्तो यो चाहिँ बिहान 10 चोटि, दिउँसो 10 चोटि, बेलुका 10 चोटि गर्ने हो। र यो चाहिँ एक्सर्साइज भएको हुनाले यसको असर देखिन चाहिँ अलिकति टाइम लाग्छ। जस्तै 6 महिना लगालग गरिसकेपछि बल्ल यसको असर ए एकदम मलाई राम्रो भइरहेछ भन्ने हुन्छ। आङ झर्ने, पिसाब चुहिने समस्या चाहिँ सबैभन्दा धेरै चाहिँ मोटो मान्छेमा हुन्छ। त्यसैले मोटोपन त अरू रोगको लागि पनि राम्रो होइन, हाम्रो महिला सम्बन्धी। त्यसैले मोटाउन चाहिँ हुँदै भएन, वेट चाहिँ घटाउनै पर्यो होइन। यो उसको लागि वेट घटाएन भने चाहिँ यो पिसाब चुहिने रोग, आङ झर्ने रोग चाहिँ धेरै हुनसक्छ। त्यसैले हामी किगल्स एक्सर्साइज सँगसँगै वेटको कुरा पनि गर्छौँ। यो चाहिँ हाम्रो नेपाल सरकारले हालसालै 2 वर्ष अगाडि ल्याएको खोप हो, तर के अरे विश्वमा त यो पहिलेदेखि नै थियो होइन। अघि भने जस्तो एचपिभी चाहिँ एउटा भाइरस हो के है, भाइरस हो। यो भाइरसले लगाउने धेरै रोगहरूमध्ये एउटा क्यान्सर, पाठेघरको मुखको क्यान्सर पनि एउटा हो। त्यसैले यसको भ्याक्सिन लगायो भने त्यसलाई त्यो हुन दिँदैन भन्ने कुरा हो। यो चाहिँ हाम्रो नेपाल सरकारले त्यही अघि भने जस्तो 10 देखि 15 वर्षकोमा दिने भनेको छ होइन। तर 27 वर्षभन्दा यताको जसले पनि जसलाई मलाई लाउन मन छ भनेर सोध्नु भएको छ त्यसले लाउन सकिन्छ। 27 वर्ष पछि लगाएकोलाई चाहिँ त्यस्तो धेरै फाइदा छैन, तर लाउनै मिल्दैन भन्ने कुरा चाहिँ हो है। यो चाहिँ भ्याक्सिन चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ 16 र 18को अगेन्स्टमा होइन त्यसको उपचारको लागि दिएको छ भने धेरै अरू अरू प्रकार पनि छ। अघि पनि कुरा आयो, एचपिभी भ्याक्सिन भनेको चाहिँ धेरै प्रकारका हुन्छन् होइन। यो भ्याक्सिनले चाहिँ कुन कुनलाई लाग्न दिँदैन भन्ने कुरा हो होइन। बुझिराख्नु भएको छ के भनेको? भाइरस एउटा भयो, भाइरसको पनि धेरै परिकारहरू भए होइन। जुनको मा भ्याक्सिन लगायो त्यो चाहिँ लाग्दैन भन्ने हुन्छ। जस्तो सबैभन्दा जोखिम चाहिँ 16 र 18 हो। अब हाम्रो नेपालमा दिइराखेको पनि यो 16 र 18 नै छ। 16 र 18 विपरीत भ्याक्सिन लगायो भने एचपिभी 16 र 18ले हुने सबै रोगहरू चाहिँ त्यसबाट वञ्चितै भयो, तर अरू 6, 11 होइन हुन्छ अरू भेरिएन्टहरू त्यसले लगाउनेमा चाहिँ बचेन है। यसको चाहिँ 3 डोज हुन्छ होइन। आज एउटा लगाउने, 3 महिनापछि अर्को लगाउने र 6 महिनापछि अर्को लगाउने हो। अब यो चाहिँ प्रेग्नेन्सी अवस्थामा चाहिँ लगाउनु भएन, तर लगाइहालेमा पनि त्यस्तो ओहो प्रेग्नेन्सीलाई के के नै भयो भन्ने कुरा चाहिँ हुँदैन। अनि यदि 15 वर्षभन्दा अगाडि नै लगाइएको छ भने चाहिँ 2 डोजले पनि राम्रै काम गर्छ भनेर आएको छ।
अनि फर लाइफ टाइम हुन्छ।
लाइफ टाइम भन्दा पनि 8-10 वर्ष। यो एचपिभी भाइरस भन्ने चाहिँ कस्तो भने चाहिँ सामान्य सबैलाई लाग्छ कि, तपाईँलाई पनि लागिसकेको छ, मलाई पनि लागिसकेको छ होइन। तर हाम्रो जिउले आफै नै त्यसलाई निको पार्छ प्रायःले चाहिँ होइन। तर जसलाई क्यान्सर हुन्छ त्यो भनेको चाहिँ एचपिभी त्यो भनेको त्यसले चाहिँ 7-8 वर्ष यो जुन चाहिँ विपरीत जसमा छ नि, जो 16 र 18को लागि तपाईँले भ्याक्सिन लाउनुहुन्छ त्यसको लागि चाहिँ लाइफ लङै भयो, तर अर्कोलाई चाहिँ प्रिभेन्ट गरेन। एक्लै हुन्छ, केटा मान्छेको पनि हुन्छ एन्ड्रोपज भन्ने। अब त्यो धेरै कुरा।
हर्मोनहरू बनिरहेको हुन्छ, एक्कासी हर्मोन बन्द भयो होइन, हर्मोन बन्द भइसकेपछि अब सामान्यतया सबै के यो चाहिँ नेचुरलै हो होइन, सबैलाई एक न एक दिन हुने नै कुरा हो है। अब यसमा हुन सक्ने भनेको चाहिँ मन नराम्रो लागिराख्ने, ओहो सबै कुरा नराम्रो छ भन्ने मनमा हुन्छ नि, निराश भइराख्ने, अनि अब छालाहरू सुक्खा हुने होइन, हड्डीहरू कमजोर हुने, मुटुको रोगहरू धेरै आउन सक्ने, अघि भर्खर भने पिसाब चुहिने रोगहरू त्यस्तोहरू धेरै आउन सक्ने हुन्छ। प्रायः यस्तो चाहिँ 1 देखि 2 वर्ष अनि चिटचिट पसिना आउने, त्यो चाहिँ एकदम महत्त्वपूर्ण होइन, एकदमै चिटचिट पसिना आयो त्यसैले पनि गाह्रो हुनसक्छ। अब यसलाई चाहिँ प्राय मान्छेहरूले चाहिँ 1 देखि 2 वर्षमा त्यो मान्छेले युज टु हुन्छ भनौँ होइन, मान्छेलाई ओके यस्तै हो भनेर त्यसले त्यति धेरै दुःख दिँदैन। तर प्राय मान्छेहरूलाई चाहिँ यसैले चिटचिट पसिना आउने होइन, मन नराम्रो हुनेले पनि असर पुऱ्याउन सक्छ। त्यस्तो छ भने उपचार गरेर जाँचहरू गरेर हामीले
अर्ली सिम्टम हो त अर्ली सिम्टम।
अर्ली भन्नाले ठ्याक्क महिनावारी सुक्ने बेलामा आउने कुराहरू हो। प्राय 1 देखि 2 वर्षसम्म ठ्याक्कै हुन्छ भन्ने छैन, त्यो चाहिँ मान्छे मान्छेमा
हुन्छ हो पिरियडको 1 सेकेन्डमा
ए त्यस्तो होला।
हुन्छ, त्यो चाहिँ मान्छे मान्छेमा हुन्छ। कसैको महिनावारी अब एक दुई महिना
6 महिनामा हुन्छ फेरि होइन, 6 महिनामा अनि फेरि 1 वर्षमा।
एउटा सक्सन क्रिएट त्यो पानी झर्छ त्यस्तो।
त्यो निकाल्न नआएको हो। सक्सन क्रिएट गर्नु भनेको चाहिँ कफको बारेमा राम्ररी नबुझिकन त्यो गर्नु, त्यो गर्दाखेरि चाहिँ ठ्याक्क त्यसलाई पिन्च गरेपछि चाहिँ त्यो कफको प्रेसर हराइन्छ कि, अनि त्यसपछि सट्ट आफै नै निस्किन्छ। त्यहाँ अडिन्जेल चाहिँ त्यसमा प्रेसर हुन्छ होइन,
होइन, त्यो चाहिँ यतिखेर चाहिँ त्यो हुँदैन, त्यो त सक्सनले गर्दाखेरि अड्किने
अडिराखेको हुन्छ। निकाल्ने भनेको पहिला पिन्च गर्नु पर्यो, पिन्च गरेर त्यहाँको सक्सन निकाल्नु पर्यो। सक्सन भई भई निकाल्नु भनेपछि त एकदमै गाह्रो कुरा पनि हो एउटा त, अर्को तपाईँले भने जस्तै त्यो आङ झर्ने समस्या चाहिँ आउन सक्छ। त्यसैले महिनावारी गडबडी चाहिँ आज एक महिना गडबडी भयो भन्दैमा हामी ओहो यसलाई महिनावारी गडबडी भन्दैनौँ कि, लगातार 3 महिना महिनावारी गडबडी भयो, यो महिना पनि भयो, अर्को महिना पनि भयो, अर्को महिना पनि भयो भने चाहिँ त्यसलाई चाहिँ अलिकति जोखिमको रूपमा लिन्छौँ। नत्र एक महिना यो महिना मेरो 15 दिनमा भयो, अर्को महिनादेखि त राम्रो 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 भइरहेको छ भनेपछि त यो चाहिँ अब जचाएको त राम्रै हो होइन, तर त्यसको लागि रोगै एक हप्ता यताउति
साथमा त्यति फरक तर त्यति असर त्यो कस्तो कस्तो
हामीसँग पत्रकार महासङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। र हामीसँग त्यस्तै हामीसँग जनसञ्चार, नागरिक पार्टी र नेपाल टेलिभिजनबाट पनि आउनुभएको छ, उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र आसन ग्रहण सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। र हाम्रो स्वास्थ्य शाखाबाट हाम्रो शारदा म्यामलाई केही कुरा राखिदिनुको लागि अनुरोध गर्दछु।
हाम्रो शाखाबाट पनि यो गर्न मन लागेको थियो, सम्भव भइराखेको थिएन र म्याडमले चाहिँ आज एउटा कार्यक्रम ल्याउनु भयो। हाम्रो कर्मचारीहरूलाई सहभागी गराउन चाहिँ केही कुराहरू चाहिँ के अरे जानकारी पनि भन्ने कुरा चाहिँ गरेको उहाँको पनि सल्लाहले हामीले कार्यक्रम राख्यौँ। सबैजना एकदम उत्सुकताको साथ चाहिँ सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद। र आयोजक जनस्वास्थ्य कार्यालय अञ्जना म्याडमलाई पनि धन्यवाद र सबैलाई धन्यवाद। हस्, कार्यक्रम हुन्छ है।
यो जनप्रतिनिधि, स्वास्थ्यकर्मी र सञ्चारकर्मीहरूलाई पनि प्रजनन स्वास्थ्य सम्बन्धी जुन खालको कार्यक्रम जनस्वास्थ्य कार्यालयले राखेको छ, एकदम महत्त्वपूर्ण कार्यक्रम राखेको छ। यस्तो कार्यक्रम समय समयमा राख्नुपर्छ, किन भन्दाखेरि कतिपय कुराहरू थाहा भएर पनि अरूलाई भन्न नसक्ने कुराहरू हुन्छ। यो फ्लोर पाइसकेपछि ओपनली आज हामी जसरी कुरा सेयरिङ गऱ्यौँ, त्यसले सबैलाई जानकारी पनि भयो। तपाईँको क्युरियोसिटीले अरूलाई पनि थाहा पायो, हामीले पनि थाहा पाउने मौका पायौँ। यो समस्या प्रजनन स्वास्थ्य सम्बन्धी समस्या परिवारलाई पनि भन्न नसक्ने, साथीभाइलाई मात्र मिल्ने साथीभाइलाई मात्र पनि भन्ने कुरा हुन्छ, अनि आफूले भित्रभित्रै समस्या भइरहेको हुन्छ। त्यस्तो अवस्थामा त्यो गम्भीर स्वास्थ्यको रूपमा त्यसले निम्ति आउने खतरा बढिरहेको हुन्छ। त्यसै कारण हामीले जनचेतनामूलक यस्ता कार्यक्रम राख्यो भने सञ्चारकर्मीहरूसहित राखेको छ यो कार्यक्रम। त्यसले गर्दाखेरि हामीले अब समाजमा आफ्नो तर्फबाट समाचारको माध्यमबाट समाजलाई सुसूचित गर्ने, यो सम्बन्धी अन्तर्क्रिया सम्बन्धी तपाईँले राख्नुभएको कुराहरूलाई हामीले समाचारको माध्यमबाट समाजलाई सुसूचित गर्ने मौका पनि मिल्छ। र हामी आफैलाई पनि, हाम्रो परिवार पनि छ हाम्रो, हामीले पनि परिवारलाई जानकारी गराउन सकिन्छ। हामीलाई चाहिएको अवस्थामा हामीले पनि ए यो भने यो रहेछ, कुन औषधि कुन बेला खाने, कुन औषधि कुन बेला नखाने भन्ने खालको ज्ञान पनि लिन सकिन्छ। आफूलाई पनि जानकारी लिने मौका पाइन्छ। अब यस्ता खालको कार्यक्रम निरन्तर गर्दै गर्नुहोला। अब यो हामीले स्वास्थ्यकर्मी, जनप्रतिनिधि र सञ्चारकर्मीले जानिसकेपछि पक्कै पनि यो समाजमा फैलिन्छ। तपाईँले पनि जानेको कुराहरू समाजमा लान्छ, टोल छिमेकमा लान्छ, ए यो पनि यस्तो हो, यो पनि यस्तो हो भनेर। हामीलाई त एक खालको समाजले त उहाँहरूभन्दा अलिक जान्ने सुन्ने जनप्रतिनिधि कर्मचारी हामीभन्दा अलिक जान्ने सुन्ने तपाईँहरू हो भन्ने खालको कुराहरूले दिइरहेको हुन्छ नि त। त्यही भएको कारणले गर्दाखेरि यो कार्यक्रम, आजको कार्यक्रम एकदम महत्त्वपूर्ण कार्यक्रम हो। उहाँले अस्ति चिठी पठाउनु भएको थियो, म सहभागी हुन्छु भनेको थियो, अलिक समय थोरै भयो, उहाँ सहभागी हुने पाउने मौका थोरै समयमा आइपुग्यो, तैपनि महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाइदिनु भयो, सबैलाई धन्यवाद।
स्वास्थ्यकर्मी, मिडियाकर्मी, सङ्घ संस्थाको समन्वयको सहकार्यमा प्रजनन स्वास्थ्य सम्बन्धी अन्तर्क्रिया गर्ने कार्यक्रम थियो। यो कार्यक्रम चाहिँ हामीले सूर्यविनायक नगरपालिका, हामीलाई कस्तो हुन्छ भने सबै कुरा थाहा भइरहेको जस्तो लाग्छ, तर पनि हामी कर्मचारीहरू नै कहिलेकाहीँ धेरै कुराहरूबाट होइन काम काम भइरहेको हुन्छ, बिहान अफिस आउने, बेलुका जाने, अनि फेरि घर आफ्नो परिवार, त्यो सबै कुरा गर्दा पनि कहिलेकाहीँ थोरै कुरा ग्याप भइरहेको अवस्थामा यो सबै हाम्रो पत्रकार ज्यूहरू सहित हामी सँगै बसेर गर्दा अझै छलफल होस्, समुदायसम्म पनि म्यासेज जाओस् भन्ने उद्देश्यले राखिएको यो सचेतनामूलक अन्तर्क्रिया कार्यक्रममा पाल्नुहुने पत्रकार महासङ्घका अध्यक्षज्यू, त्यस्तै गरिकन मिडियाबाट पाल्नुहुने हाम्रो सबैजना तिनैजना सरहरू, त्यस्तै गरिकन सूर्यविनायक नगरपालिकाको सम्पूर्ण स्वास्थ्यकर्मी, कर्मचारी, सम्पूर्ण टिममा हार्दिक नमस्कार। अब धेरै कुरा त अघि आइसकेको छ होइन, हामीले यो प्रजनन स्वास्थ्य सम्बन्धीका समस्याहरू के छन्, यसलाई कसरी स्वस्थ रहने, यो हाम्रो स्क्रिनिङ कसरी गर्ने, हामी कसरी चाहिँ हामी सामान्य छौँ भनिरहेको अवस्थामा पनि हाम्रो शरीर चाहिँ कतातिर गइरहेछ भन्ने कुरा बेला बेला परीक्षण गर्नुपर्छ। कस्ता कस्ता लक्षण तथा चिन्हहरूले चाहिँ हामीलाई अप्ठ्यारो पर्दो रहेछ, कस्ता चिन्ह लक्षण चिन्ह देख्दा चाहिँ समस्या हो भन्ने कुराको बारेमा पहिचान गर्नको लागि, छलफल गर्नको लागि चाहिँ हामीले भक्तपुर अस्पतालसँग समन्वय गरेर डाक्टर एलिना आइदिनु भएको छ। उहाँलाई पनि म एकदम धन्यवाद तथा आभार प्रकट व्यक्त गर्न चाहन्छु, किनभने हामी पब्लिक हेल्थका मान्छेले भन्ने कुरा चाहिँ हामी चेतनामूलक स्क्रिनिङ होइन प्रिभेन्सनतिरको कुरा गर्छौँ भने ठ्याक्कै केस बेसमा रहेर कस्तो केस, कस्तो सिनारियो, कस्ता लक्षण चिन्ह चाहिँ ठ्याक्कै बिरामीले भोगेका छन् त भन्ने कुरा चाहिँ हामी पब्लिक हेल्थको मान्छेले चाहिँ ओभरअल कुरा गर्छौँ भने ठ्याक्कै क्युरेटिभमा फोकस चाहिँ डाक्टर साहबबाट हुने भएको कारणले गर्दाखेरि उपचारात्मक, प्रतिकारात्मक, प्रिभेन्सन, प्रिभेन्टिभ, प्रोमोटिभ सबै सँगै होस् भन्ने उद्देश्यले हामी भेला भएका थियौँ। यो कार्यक्रममा चाहिँ सबैजनाको सहभागिताले गर्दाखेरि एकदमै सफलता भएको महसुस गरेका छौँ। र अघि एकजना डाक्टर साहबले पनि भन्नुभयो र मेनोपजको कुरा आयो होइन, मेनोपज चाहिँ यस्तो रहेछ कि हामीले मैले जागिर खाएको पनि 20 वर्ष भयो होइन, स्वास्थ्यमै जागिर खाएको, काम गर्दै गर्दाखेरि मेनोपजको कुरा चाहिँ अलिकति हामी पछाडि रहेछौँ कि जस्तो लाग्यो, अरू कुरामा चाहिँ फोकस गर्दै आइरहेको। अनि हामीसँग थोरै बजेट थियो, जम्मा 18,000 बजेट। अब यो पैसाले चाहिँ एउटा समुदायमा अन्तर्क्रिया गरौँ त भन्ने उद्देश्यले हामीले सूर्यविनायक नगरपालिका वडा नम्बर 4 र 5 को महिलाहरू राखेर हनुमान मन्दिरमा एउटा कार्यक्रम गऱ्यौँ। हामीले 45-46 जना महिलाहरू राखेर चाहिँ खाजा मात्रै खुवाएर कार्यक्रम गरौँ भनेर कार्यक्रम गरिएको रहेछ महासङ्घको समन्वयमा। गर्दा यति भक्तपुर अस्पतालको प्राविधिक सहयोगमा हामीले कार्यक्रम सञ्चालन यति प्रभावकारी भयो कि त्यो कार्यक्रममा त महिलाहरूले के भन्नुभयो भने हामीलाई मात्रै होइन, हाम्रा श्रीमानलाई, पुरुषलाई पनि सँगसँगै ल्याएर गरिदिनु पर्यो म्याडम भन्नुभयो। तपाईँहरू सबैजनालाई भन्नुहोस्, तपाईँको श्रीमानलाई ल्याएर यो कार्यक्रममा समावेश गर्न सक्नुहुन्छ भने हामी आउँदो वर्षमा कार्यक्रम राख्छौँ भनेर भने ठ्याक्कै यस्तो समयमा परेछ कि हाम्रो बागमती प्रदेशको चाहिँ बजेट बन्दै गरेको बेलामा कार्यक्रम गरिएको थियो। म त्यो महत्त्व ठानेपछि बागमती प्रदेशमा चाहिँ यो मेनोपजको लागि अन्तर्क्रिया कार्यक्रम राखिदिनु भनेर रिक्वेस्ट गर्दा हामी एकदम भाग्यमानी छौँ। बागमती प्रदेश स्वास्थ्य मन्त्री किरण थापा मगरज्यू नै हाम्रै नगरवासी हुनुहुन्छ होइन, उहाँसँग प्रस्ताव गरेपछि हुन्छ भनेर मेनोपजको कार्यक्रम राखिदिनु भएको छ। त्यो कार्यक्रम मध्येबाट एउटा चाहिँ हामी सूर्यविनायक नगरपालिकामा कर्मचारी, हामी योसँग सरोकार राख्ने महिला दिदीबहिनीहरू, जनप्रतिनिधिहरू, मिडियाकर्मी सबैजना बसेर चाहिँ एउटा अन्तर्क्रिया आगामी आर्थिक वर्षमा साउनदेखि पछि बजेट प्राप्त हुने बित्तिकै गरौँला। त्यो मेनोपजसम्म मात्रै फोकस भएर गर्ने गरी म यो यहाँहरूसँग बाचा पनि राख्दै यो आजको कार्यक्रम सफल पार्नको लागि समयमा बिहान 8 बजीदेखि नै उपस्थित भएर यस्तो मजाले फुल टाइम हजुरहरूले दिनुभएकोमा सूर्यविनायक नगरपालिका स्वास्थ्य शाखाप्रति विशेष धन्यवाद, आभार प्रकट व्यक्त गर्दै शारदा म्यामले समन्वय गरिदिनु भएर हामी आज भेला हुन सकेका छौँ, उहाँलाई विशेष धन्यवाद भन्दै उपस्थित सम्पूर्ण सर म्याडमहरू, मिडियाकर्मी सर म्याडमहरू, पत्रकार महासङ्घ अध्यक्षज्यू र मेरो सहकर्मी लक्ष्मी म्याम, भक्तपुर अस्पतालका डाक्टर साहब, डाक्टर इला, सबैलाई हार्दिक धन्यवाद भन्दै यो कार्यक्रममा सिकिएका जानिएका कुराहरू हजुरहरूले लागू जीवनमा प्रयोग गर्नुहुनेछ, समाजमा लानुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।